योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णुराज उप्रेती। उहाँले द्वन्द्व व्यवस्थापनमा PhD गर्नुभएको छ। मूलत उहाँ द्वन्द्वविद हुनुहुन्छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनैतिक घटनाक्रम र त्यो विगत र भविष्यलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने नेपालको यसो इतिहास मैले सम्झेँ। म तपाईँहरू यसो प्रारम्भ गर्नुभन्दा पहिले नै मस्तिष्कमा के मनस्थिति बनाएँ भने नेपालको यसो इतिहास हेर्दा परिवर्तनमा होमिएको पार्टी काङ्ग्रेस, यसले पनि हतियार उठाएको रहेछ। गोला, बम, बारुद पारिपट्टि बस्ने यी सब र 7 सालको परिवर्तन भएको रहेछ। पछिल्लो समयमा पनि उसले हतियार उठाएको छ, तर ऊ असफल भएको छ। त्यसपछि बीपी कोइरालाको नेतृत्वमा राष्ट्रिय मेलमिलापको नीति लिएर यहाँ फर्केछ। भलै सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायहरूले त्योभन्दा पहिले नै मेलमिलापमा जानुपर्छ भन्ने एउटा सन्देश पनि प्रवाह गरेको देखियो। अनि जो अहिले एमाले भन्ने छ, यसको सिट उस समय सम्झँदा यसले झापामा पनि त्यो हतियार, मतलब उसले पनि हतियार उठायो, मान्छे मार्यो, अब यस्तै टाउ काट्ने आन्दोलन भनेर भन्थे। अब सुन्दाखेरि एमाले परिष्कृत भयो। 52 सालमा तत्कालीन माओवादीले हतियार उठायो, पारिपट्टि बस्यो, गोला बम बारुद 10 वर्ष 17,000 भन्दा बढीको ज्यान गयो। अहिले त 62-63मा त्यसमा माओवादीलाई सफलता प्राप्त भयो। तर अहिले कस्तो अवस्था सिर्जना भयो भने न हतियार उठ्यो न केही गर्यो, तर नेपाली जनले चुनावको माध्यमबाट त्यो परिवर्तन गर्ने, को 7 सालको परिवर्तन गर्ने अनि झापा विद्रोह गर्ने, 62-63 साल मैले ल्याएको हुँ भनेर दिल्ली सम्झौता गर्ने, 12 बुँदे गर्ने, यी सबैलाई एकैचोटि एकै खाडलमा स्वाहा झ्यामल्याङ, अनि माथिबाट त्यो पूर्ण मात्रै उयो बालेन शाहले म काङ्ग्रेस र कम्युनिस्टलाई एकै खाडलमा पुर्छु भनेको त्यो उनले आफू विगतमा चुनाव नउठ्दै, अर्थात् म कसैलाई भोट हाल्दिनँ, आफ्ना लागि आफैलाई भोट हाल्छु भनेर उनले विगतमा भनेको, पछि त्यसको 5 वर्षपछि उनी काठमाडौँ महानगरपालिकाको मेयरमा उठे, उनले आफैले आफैलाई पनि हाले, चुनाव पनि जिते र अहिले उनी प्रधानमन्त्री हुँदैछन्। यो यसो दृश्य हेर्दा नि एउटा द्वन्द्वविदको नजरमा त्यो विगत उनीहरूको योगदान अनि यी नयाँ पार्टी भर्खर जन्मेको यो तहमा नेपालको इतिहासमा यो ढङ्गले मत कहिल्यै पाएको रहन्छ। बीपी कोइरालाले पाए, 2/3 थियो, तर यो ढङ्गले मत सोलो ढोलो थिएन। त यसलाई तपाईँले कसरी हेर्नुहुन्छ कि अब नेपालमा द्वन्द्व हुने अवस्था सबै सकियो, नयाँ कोर्समा हतियार पनि उठाउनु पर्दैन, कसैलाई काटमार पनि गर्नु पर्दैन, ब्यालेटबाटै सबै सम्भव छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ?
अहिले त्यो निष्कर्ष निकाल्नुभन्दा पहिला जीवरामजी, म केही कुराहरू हेर्नुपर्ने, ती विद्रोहहरू, ती हिंसात्मक आन्दोलनहरू किन भएका थिए, उद्देश्य के थियो? हामीले यो द्वन्द्व व्यवस्थापनको खास गरी कन्फ्लिक्ट एनालिसिसको दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भने कुनै पनि द्वन्द्वको यो संरचनागत स्ट्रक्चरल कजेज भन्छ, संरचनागत कारण र तात्कालिक कारणहरूले गर्दाखेरि द्वन्द्व हुन्छ। समाजमा भेदभाव, गरिबी, अशिक्षा, बेरोजगारी जस्ता यी संरचनागत कारण भएसम्म, कुशासन, भ्रष्टाचार, अन्याय, अत्याचार भएसम्म समाजमा अशान्ति रहिरहन्छ, द्वन्द्व भइरहन्छ। त्यसैको अन्त्य गर्न भन्दै अघि तपाईँले सिरिजमा भनेका 4-5वटा विद्रोहहरू, हिंसात्मक द्वन्द्वहरू भए होइन। तर यो एउटा हामीले हेर्नुपर्ने कुरो के छ भने यी कुनै पनि परिवर्तनले प्रतिबद्धता जाहेर गरे अनुसार काम गरे त भन्ने यो महत्त्वपूर्ण प्रश्न छ कि निश्चितै रूपमा हामीलाई वाक स्वतन्त्रता दिए, हामीले चाहिँ आफ्नो चाहेको कुराहरू राख्न सक्ने, सङ्गठित हुन सक्ने खालको पाटोमा सकारात्मक परिणाम दिन सके, तर सुशासनको पाटोमा दिन सकेनन्। पञ्चायत चाहिँ अटोक्रेटिक भयो भनेर पञ्चायत फालियो। पञ्चायत फालेपछि आएका सरकारहरूले पञ्चायतले जे गरेको थियो सुशासनको पाटोमा त त्यही गरे। माओवादीले विद्रोह गर्यो, यो चाहिँ यो सरकारले शोषित पीडितमाथि अन्याय गर्यो, सुशासन दिन सकेन, भ्रष्टाचार गर्यो, बदमासी भयो भनेर विद्रोह गर्यो, त्यत्रो मान्छेहरू मारिए। उसले आएपछि ठ्याक्कै पहिलाको सरकारले त्यो गरेका थिए, त्यही कुरो त्योभन्दा मात्रामा बढी गरेर गर्यो होइन। मन लागि एउटै परिवारका मान्छे 10 थरीका नचाहिने तर्कहरू गरेर उनैको शासन उनीहरूकै नियन्त्रणमा जाने गरी पारिवारिक इस्टाब्लिस गरिदियो। नेपो बेबीको एक्जाम्पलका ऊहरू त त्यसरी सुरु भएका छन् नि। त्यस कारणले जति पनि तपाईँले परिवर्तन हेर्दाखेरि परिवर्तनले केही पोजिटिभ पाटाहरू ल्याएछ संरचनागत रूपमा, तर सुशासनको पाटोमा अब अहिले तपाईँको यो आन्दोलनलाई हामीले अलिकति विश्लेषण गरेर हेर्दाखेरि यो भदौ 23-24 को जेन्जी मुभमेन्टलाई विश्लेषण गरेर हेर्दाखेरि तिनवटा कुरा नै थिए।
आन्दोलन भनेको यो भदौ 23-24
सुशासनको कुरो थियो होइन, अब त्यो सोसल मिडिया ब्यानको कुरो चाहिँ अलिक प्राविधिक कुरो थियो, त्यसमा चाहिँ त अलिक फरक मेरो दृष्टिकोण फरक छ। तर सुशासनको कुरो थियो, पारदर्शिताको कुरो थियो, रोजगारीको कुरो थियो। उनीहरूले जति पनि मागहरू राखेका थिए, धनीका छोराछोरीले चाहिँ यो मस्ती मोज गरिराखेका छन्, गरिबहरू चाहिँ खाडीमा जानुपर्नेछ भन्ने उनीहरूले पावरफुल सन्देशहरू दिएका थिए।
अवसर छैन।
रोजगारी छैन, अवसर छैन, मन लागि भयो, कुशासन भयो भन्ने कुराहरू यो किन सम्बोधन भएन? त्यस कारणले अब पनि अहिले तपाईँले भन्नुभयो नि के अब चाहिँ द्वन्द्व नहोला त, अब नगरिकन ब्यालेटबाटै होला त भन्ने सवाल मलाई के लाग्छ भने अहिले यो देशको रूपान्तरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै होइन, सबै पार्टीहरूको लागि पनि यसलाई अवसरको रूपमा लिनुपर्ने हुन्छ। अवसरको रूपमा किनभने हामीले जति पनि सुशासनका प्रयत्नहरू गर्नुपर्ने कामहरू नागरिकले त ठुलो कुरो त मागेको छैन नि। म अफिसमा, कुन सरकारी अफिसमा जाँदा सहज तरिकाले मेरो काम होस्, रोजगारी गरेर म खान पाऊँ, सकेको ट्याक्स तिरेकै छ होइन, सबै प्रत्यक्ष र अप्रत्यक्ष ट्याक्स गरेर एउटा मजदुरले सहित राज्यलाई ट्याक्स तिरेको छ, त्यो ट्याक्सको पैसा सही तरिकाले सदुपयोग भइदियोस् भन्ने खालका कुराहरू माग्दाखेरि अब अहिले बालेनजीको सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविजीलाई ठुलो चुनौती के हो भने राज्यले नागरिकलाई दिनुपर्ने सेवा प्रवाह उहाँहरूले त अझ त प्रतिबद्धता त्यो के अरे त्यो करारपत्रै गर्नुभएको छ, ल्याप्चेसहित लागेको देखिने गरी करारपत्र गरेर हामी चाहिँ अहिलेसम्म यी शासकहरूले दिन सकेनन्, अब हामी यही दिन्छौँ भनेर 100वटा बुँदामा उहाँहरूले करार गर्नुभयो नागरिकसँग। र वागदिक भएका मान्छेहरू, तपाईँले नै मलाई बारम्बार अन्तर्वार्ता लिइराख्नुहुन्छ, सबैजसो अन्तर्वार्तामा मैले उठाउने गरेको चाहिँ यो सुशासन भएन, तिनजना नेताले जे गर्यो त्यही सबै थोक संविधानभन्दा माथि हुने भयो भनेर तपाईँका रेकर्ड खोलेर हेर्नुहोस् त कतिपटक हामीले उठाएको थियौँ। यो भएन, यो राजनीतिकरण गर्नु भएन, कर्मचारी तन्त्रमा राजनीतिकरण, प्राध्यापकहरूमा सुनवाई भएन। अब त्यसको परिणाम अहिले आएको। अब फेरि यो बालेन सरकारले यो राज्यले नागरिकलाई दिनुपर्ने सुशासनका कुराहरूमा सही तरिकाले अगाडि बढ्न सकेन भने त जनतामा फेरि फ्रस्ट्रेसन आइहाल्छ। अहिले एकपटक दिएको भोट चाहिँ यो सधैँभरि सदाको लागि पर्मानेन्ट भयो भन्ने त हुँदै हुँदैन। त्यही भएर रविजीले आफ्नो सांसदहरूको ओरिएन्टेसनमा एकदमै पक्का परिपक्व र वार्निङ सहितको र उहाँले इन्टरनलाइज गरेको भाषण त्यहाँ गर्नुभएको छ कि हामीलाई उधारोमा यो यसरी दिएको भनेको हाम्रो लागि अब यो लग्जरियस जीवन बिताउनको लागि होइन, यो हामीले पुरा गर्ने प्रतिबद्धता पुरा गर्नै पर्छ भन्ने खाल। तर अब त्यो प्रतिबद्धता बालेनजीले, रविजीले, त्यो टिमले, उहाँहरूको 184 जना सांसदहरूले अपत्य गरेर मात्रै पनि पुरा हुँदैन क्या, त्यसको 82 जनाले गरेर मात्रै पनि हुँदैन।
182
त्यसको लागि के छ भने सेवा प्रवाह गर्ने त प्रधानमन्त्रीले गरेर होइन, मन्त्रीले गरेर होइन, राज्यको मेकानिजम छ, राज्यको मेकानिजमले गर्छ। त्यो मेकानिजम भनेको कर्मचारी तन्त्र हो। अहिलेको हाम्रो कर्मचारी तन्त्र ऊ बेलामा ब्रिटिस साम्राज्यको बेलामा भारतमा भारतको साम्राज्य ब्रिटिसले नियन्त्रण गर्नको लागि तयार गरेको साम्राज्यलाई हामीले कपी गरेर 2013 सालमा भारतीय विज्ञले आएर तयार गरिदिएको त्यसैको खाकामा चलिराखेको छ। यो अहिलेको उहाँहरूको त्यो 100 बुँदामा यो कर्मचारी प्रणालीको आधारभूत रूपान्तरणको कुरै छैन त्यहाँ, होइन। उहाँहरूले चाहिँ यो नै सानातिना कुराहरू गरेर मात्रै हामी गर्छौँ भन्ने खालको अर्थतन्त्र सुधारका धेरै प्राविधिकदेखि धेरै कुराहरू उहाँहरूले राख्नु भएको छ, डिजिटल गभर्नेन्सका कुराहरू राख्नु भएको छ, धेरै कुराहरू राम्रा हुँदाहुँदै पनि मूलभूत कुरो आधारभूत अहिलेको लागि के हो भने यो सुशासनको प्रत्याभूति गर्ने त राज्यको कर्मचारी संयन्त्रले हो। त्यो कर्मचारी संयन्त्रले अहिलेसम्म त सबै दलहरूलाई असफलै बनाउँदै आएछ त। तपाईँको पञ्चायत फालिएपछि एउटा ठुलो अवसर थियो, कर्मचारी प्रणालीको चाहिँ रूपान्तरण गर्ने ठुलो अवसर थियो। त्यो रूपान्तरण गरिएन, जस्ताको तस्तै ल्याएको कारणले गर्दाखेरि अहिलेसम्म उस्तै छ।
अहिलेसम्म उस्तै कि त्यो रूपान्तरण भने कस्तो कस्तो कसरी गर्न सकिन्छ?
त्यसमा रूपान्तरण भने यस्तो तपाईँ कस्तो हो भने नागरिकप्रति दायित्व, तपाईँ सेवा प्रवाहमा जानु भएको छ भने उल्लेखित समयमा उल्लेखित सेवा पाउनु पर्यो नि। दस्तरीको झुलाएर दस्तरीका कानुन बनाएर यो यसरी जेलिएको छ नि, तपाईँको नागरिकले त सेवा त पाउँदै पाउँदैन। हामीले अब यो भन्न साथै व्यक्तिको रूपमा आक्षेप लाएर अहिले मलाई यो भन्दाखेरि सरकारी कर्मचारीहरूले यति आक्रमण गरिरहेका छन्, लेखेका छन्, उ गरेका छन्, 90,000 कर्मचारीलाई च्यालेन्ज गर्ने त भनेर भनेका छन्। मेरो व्यक्तिगत कुरै होइन, प्रणालीको सुधारको सवालमा हाम्रो कर्मचारी तन्त्र कस्तो हुनुपर्छ भनेदेखि पर्फर्मेन्स बेस्ड। यो अहिलेका निजामती ऐन सैन सब खारेजी गरेर नयाँ ऐन ल्याएर कर्मचारीले जसले कमिटमेन्ट गरेको डेलिभरी दिन्छ त्यसले निरन्तर गर्छ, जसले दिन सक्दैन त्यो जान्छ, अर्को आउँछ। कन्ट्र्याक्टको आधारमै हामीले गर्नुपर्ने हुन्छ। त्यसलाई
मतलब करारमा कर्मचारीहरूको नियुक्ति क्षमताको आधारमा पदोन्नति,
पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट एउटा पाटो। अर्को छ फेरि सानो कोर, हाम्रो राज्यका कोर फङ्सनहरू छन्, त्यसलाई कन्ट्र्याक्टबाट गर्न सकिँदैन। त्यो कोर फङ्सन भनेको के छ भने सुरक्षासँग सम्बन्धित सुरक्षाको कुरो भयो, वित्त र आर्थिक सवालका कुराहरू भए, त्यसपछि गएर गृह प्रशासनका केही कुराहरू भए, सीमाका कुराहरू भए, यिनलाई हेर्नको लागि एउटा सानो 5-7 हजारको प्रोफेसनल एकदमै कम्पिटेन्ट खालको पर्मानेन्ट स्ट्रक्चर राख्ने। त्यसपछि सेवा प्रवाह जति जनतासँग सम्बन्धित जति पनि छन् नि त्यो सबै स्थानीय तहमा पठाउने हो कि, किनभने यो जनतालाई दिने सेवामा तपाईँको यहाँ राख्नुको अर्थै छैन। अहिले त हाम्रो उल्टो फनेल जस्तो छ, तल कर्मचारी नपुगेर काम हुन सकिरहेको छैन, माथि कर्मचारीहरू चाहिँ पचासौँ हजारको सङ्ख्यामा छन्, त्यसलाई घ्वाप्पै घोप्टो पारेर चाहिँ हामीलाई माथि 7,000को पर्मानेन्ट स्ट्रक्चर, त्यसपछि सबै तल सेवा जति सम्पूर्ण तलबाटै डेलिभरी गर्ने। अहिले रासोपाको त्यो 100वटा त्यो पत्रमा, करार पत्रमा डिजिटल गभर्नेन्सलाई, सुशासनलाई एकदमै हाइलाइट गरेको छ। स्थानीय स्तरबाटै त्यो सुशासनको कामहरू गरिदिन साथै त नागरिक र राज्यको सम्बन्ध सुध्रिहाल्छ। अहिले नागरिक र राज्यको सम्बन्ध बिग्रिनुको मूल कारण के हो भने राज्यले जनतालाई दिन्छु भनेका प्रतिबद्धता गरेका सेवाहरू समयमा नपाएर त हो नि। तपाईँको हेर्नुहोस् त, एउटा बैङ्कमा केवाइसी भर भन्छ, दुई वर्षमा बैङ्कले पठाउँछ, उता उसको छुट्टै छ, सडकको छुट्टै छ, यतापट्टि यातायातको लिनु पर्यो छुट्टै छ, नागरिकता राज्यलाई हाम्रा सबै तथ्याङ्क उनीहरूसँग छन्, त्यो एउटा एकीकृत गर्न सक्दैन र अनि नागरिकलाई बर्डन दिन्छ, राज्यले काम गर्न सक्दैन, नागरिकलाई बर्डन दिन्छ, होइन, बोझ नागरिकलाई लाउँछ। अस्ति जेनजी मुभमेन्टको बेलामा धेरै मालपोत कार्यालयहरूका दस्तावेज डढे। मालपोतका कर्मचारीले के भनेर उ गर्छ, तिम्रो पर्मानेन्ट लिएर आऊ, हामी त्यो चाहिँ यहीँ राख्छौँ, फोटोकपी लिएर जाऊ भन्छ। हेर्नुहोस् त राज्यको चाला त्यो हो। डिजिटाइज गर्नु पर्दैन। अब अहिले मिडल इस्टको यत्रो क्राइसिस छ, त्यहाँ कति मान्छे छन्, कहाँ बसेका छन्, के गर्छन् भन्ने हाम्रा कूटनीतिक नियोगहरूलाई के छ भन्न खोजेको के भने राज्य राज्यको रूपमा चलेकै छैन कि।
हिसाब छैन, मतलब रेकर्ड छैन।
यो नचल्नुको कारण के त? त्यो त गर्नुपर्छ भन्ने त छ नि त।
कर्मचारीले हो गर्ने त, काम गर्ने त कर्मचारीले हो। तपाईँको त्यहाँ श्रीमान सचिवज्यू भनेर यस्तो गरी उनीहरू चाहिँ एज if शासक आएको जस्तो छुट्टै गाडी, एउटा सहसचिव उपसचिवले छुट्टै गाडी छुट्टै ड्राइभर लिएर उनीहरूको रिजिमै राज्यको साधन स्रोत त सबै त्यहाँ नै गएको छ। तपाईँको दुनियाँमा कुनै देश होला जहाँ चाहिँ प्रशासनिक खर्चमा चाहिँ 60% जाने अनि 20% रेन्ट तिर्न जाने, जम्मा 20%ले विकासको काम हुने, अनि त्यसो गरेर हाम्रो यहाँ चाहिँ हामीले रोजगारी सृजना गर्न सक्छौँ त? यो प्याटर्नलाई उल्टाउनु पर्दैन। अब अहिले रासोपाले को लागि यो ठुलो च्यालेन्ज हो कि यहाँ छ, यो उनीहरूको बुँदामा गर्छौँ भनेको छ, तर त्यो गर्न त्यति सहजै छैन।
त्यो परीक्षण यसो मान्छेले कुर्ने हेर्ने चाहिँ कहिलेसम्म हेर्नुपर्छ?
कतिपय यस्तो रहेछ। अब मान्छेलाई उहाँहरूले केही सकारात्मक काम तत्कालै दिन थाल्नुभयो भने आशा सृजना हुन थालिहाल्छ होइन। अलिकति आशा भएपछि यसले सही नै काम गरिराखेको छ है भन्ने कुरो भएपछि सकारात्मक हुन्छ। अब उहाँहरूका लागि दुई चारवटा एकदमै अप्ठ्यारा खालका च्यालेन्ज छन्, ब्यालेन्स गरेर कसरी लाने हो होइन। अब मिडल इस्टको अहिलेको क्राइसिस जुन छ मध्ये यो चुनौतीहरू नि, यो जस्तै मध्यपूर्वको हो, मध्यपूर्वको चुनौती अशान्ति मैले मात्रै पचासौँ पटक भने होला, यो जियो स्ट्रेटेजिक स्टडिज गर्नेहरूले सबैले बारम्बार भन्दै आएको के हो, हेर्नुहोस् है, मिडल इस्ट भोलाटाइल छ, मिडल इस्टमा अलिकति केही पनि भयो भने मध्यपूर्वको त्यो हो।
के च्यालेन्ज बनाए के जस्तै के के यो अशान्ति
अहिले त हामीले भन्दा त यताबाट त मध्यपश्चिम भन्नुपर्ने होला होइन, त्यो पश्चिमा भाषा प्रयोग भयो हुनाले अब त्यसको खाडी मुलुकहरूमा अशान्ति हुँदाखेरि त्यसको प्रभाव एउटा मात्रै छैन नि।
मध्य तर पश्चिमा भाषा हामी प्रयोग गर्छौँ।
एउटा त हाम्रो 33% देशको कुल वार्षिक बजेटको 33% हुने आयमा रेमिटेन्समै असर गरेको सिधै प्रभाव पर्यो। अर्को तपाईँको 18-19 लाख मान्छेहरू त्यहाँ बसेका छन्, तिनीहरूको असुरक्षा, तिनीहरूको रोजगारीमा असर गरेर ती मान्छेहरू सबै त नभनौँ तर बहुसङ्ख्यक मान्छे फर्किने अवस्था आयो भनेदेखि हामीले तिनीहरूलाई त्यो निराश भएर आएका मान्छेहरूलाई रोजगारी दिनेदेखि मनोसामाजिक परामर्शसम्मका काम गर्ने हाम्रो क्षमता छ यहाँ? त्यो त तयारी पनि गरेका छैन। किनभने हामीले, हाम्रो राज्यले, हाम्रा शासकहरूले गलत गरे। कहिल्यै पनि मान्छेलाई बाहिर पठाएर त्यसको ऊ ल्याएर खान्छु भन्नु त्यो एकदमै गलत हो। यही अहिले हाम्रो छ नि ट्याक्समा 300% गाडीमा ट्याक्स लायो राज्य चलायो भने जस्तै हो। त्यो काम लाग्ने रणनीति नै होइन। तर यहाँ स्विसका प्रोजेक्टहरू त्यस्तैका लागि आउँछन्, यहाँ चाहिँ सिङ्गो मन्त्रालय त्यसैको लागि बसिया छ, तालिम दिने हो। निश्चितै रूपमा ग्लोबलाइज हो संसारमा हामीले नियन्त्रण गर्न सक्दैनौँ, तर अवसरहरू यहाँ सृजना गरेर त्यहाँ त्यो बाहिर विदेशमा खाडीमा मान्छे पठाउन हामीले जति राज्यका साधन स्रोतहरू खर्चेका छौँ ती साधन स्रोत यता लाएर हामीले ती युवाहरूलाई यहाँ राख्न सकेको भए अहिले त त्यो त आउँदैन। यो गलत नीतिको परिणाम हो। त्यति बेला हेर्दैनौँ हामीले, तत्कालै बेनिफिट हेर्छौँ। अर्थ मन्त्रालयले के हेर्छ, ओहो यत्रो रेमिट्यान्स आइरहेछ, यो त सजिलो, फेरि उनीहरूले काम गरेर पठाइदिन्छन्, खुरुखुरु त्यसैलाई बाँडफाँड गरेर खायो। त्यो भएको कारणले हामीले लङ टर्म खालले हेर्दै हेरिएन कि अब यो अहिले बालेन सरकारको लागि, सम्भवतः बालेनजीकै नेतृत्वमा सरकार बन्ला, बालेन सरकारको लागि यो ठुलो चुनौती हो, अत्यन्तै ठुलो चुनौती हो होइन।
सम्भवतः भन्नुभयो नि,
होइन, अहिले त बनिसकेको छैन, त्यही भएर नबनेसम्म त के हो के नि, रात रह्यो अग्राख पलायो भन्ने कुरोहरू हुन्छ नै होइन।
यसदेखि बाहेकको अरू केही चुनौती भन्न चाहनुहुन्छ?
होइन, धेरै छन् त्यो त एउटा चुनौती मात्रै हो, बाह्य एउटा चुनौती होइन, बाह्य अरू चुनौती पनि छन्। हामी जियोपोलिटिकल्ली भन्छ नि, भूराजनीतिक रूपमा यस्तो ज्वालामुखीमा छौँ नि हामी। यतापट्टि चीन, यतापट्टि भारत, संसार यस्तो तनावमा, अमेरिकाको त्यस्तो रणनीति, पाकिस्तान र अफगानिस्तानको युद्ध भइरहेछ, बङ्गलादेश अशान्त, सबै चेको केन्द्रमा त हामी छौँ अहिले। यसै पनि दक्षिण एसिया अत्यन्तै असुरक्षित छ, धेरै कारणले, गरिबीको कारणले, धार्मिक अतिवादको कारणले, न्युक्लियर यति धेरै न्युक्लियर शक्तिहरू पाकिस्तान र भारतमा भएको यी यावत कारणले त्यसै पनि अस्थिर भइराखेको छ। त्यहाँमाथि पनि अहिलेको यो बदलिँदो परिवेशले हामी अत्यन्त भोलाटाइल भन्छ नि, एकदमै अप्ठ्यारो अवस्थामा छौँ। त्यस्तो अवस्थामा बाहिरी शक्तिहरूको चाख यहाँ हुन्छ होइन, निश्चितै रूपमा हुन्छ। अब अमेरिकी चाख आफ्नै खालको छ, चिनको आफ्नै खालको छ, भारतको आफ्नै खालको छ। अनि एउटा हामीले हाम्रा शासकहरूले, नयाँ आउने पार्टीहरूले बुझ्नुपर्ने कुरो के हो भने कसैले पनि आफ्नो देशको रणनीतिक चाखभन्दा बाहेक हुने गरी त्यो अर्को देशमा कामै गर्दैन।
फर्म काम गर्ने शैली फरक होला, कसैले विद्यार्थीलाई तालिम देला, कसैले प्रोफेसरलाई ट्रेनिङ दिन पठाउला, कसैले विकास योजना देला, कसैले के गराउला, कसैले एम्बेसीमा भोज खुवाउन बोलाउला। जेसुकै एक्टिभिटी गरून् विदेशी कूटनीतिक नियोगहरूले अथवा विदेशी राष्ट्रहरूले, त्यो उनीहरूको आफ्नो रणनीतिक स्वार्थको लागि गरेका छन्। यो नेपाल एकदम शान्त हिमालको छेउमा बसेको बुद्ध जन्मेको यस्तो देश भनेर यहाँ कसैले गरे होइन। त्यस कारणले यो रणनीतिक चाखमा हामी अत्यन्त संवेदनशील हुनुपर्ने छ। देश कमजोर छ, अरूको भरमा पर्नुपर्ने छ। भारतले नाकाबन्दी लगाइदिँदा हामीलाई तहस नहस हुन्छ, यताका नाका राम्रोसँग खोल्न सकेको छैन। यही बेलामा जब देश कमजोर हुँदै जान्छ, अब छिमेकीहरूले सबैले निचर्दै जान्छन्, आफ्नो स्वार्थ पुरा गराउँदै जान्छन्। अब यो एकदम अप्ठ्यारो स्थिति हो। यति बेला त्यस्तो अवस्थामा यो बालेनजी प्रधानमन्त्री होस्, बालेनजीको मात्रै जिम्मेवारी होइन, अरू राजनीतिक पार्टी, देश एक ढिक्का हुनुपर्छ। जसरी हामीले हाम्रो चुच्चे नक्सा सदनबाट पास गर्ने बेलामा सिङ्गो देश एक ढिक्का भयो, अब पनि हामीले यस्ता चुनौती सामना गर्न एक ढिक्का भएर लाग्नै पर्ने हुन्छ होइन। तर अब यहाँ समस्या के छ भने यो अब आउने सरकारको लागि धेरै होमवर्क पनि गर्न सक्नु भएको छैन, भ्याउनु भएको छैन उहाँहरूले। त्यो मैले कसरी देखेँ भने उहाँहरूका 100 बुँदाका चाहिँ जुन करारनामा छ, त्यो करारनामामा उल्लेख गरेका गर्छु भनेका कुराहरू गर्नलाई थर एकदम गहिरिएर अध्ययन गर्नुपर्ने थुप्रै विषयहरू छन्, त्यो भएको छैन। अब एकातिर त्यो नगइकन हचुवाको भरमा निर्णय गर्न थाल्नुभयो भने कार्यान्वयनमा जान जटिलता आउँछ। कुनै पनि अहिले हाम्रो यो देशको शासकीय रूपान्तरण गर्नेको सबभन्दा पहिलो काम भनेको कर्मचारी तन्त्रको रिफर्मबाट, त्यसको सुधारबाटै नगरिकन अरू जेसुकै गर्नुहोस् हुनै दिँदैन नि।
मतलब प्रस्थान बिन्दु नै त्यहीँबाट सुरु,
प्रस्थान बिन्दु र सेवा प्रवाहको सुधार हो। सेवा प्रवाह नागरिकहरूलाई सेवा प्रवाह दिनु पर्यो, एउटा प्रस्थान बिन्दुले नहुने छ कि यहाँ त होइन।
त्यसपछि अघि बढ्ने क्रमशः क्रमशः सम्बोधन,
त्यसपछि अब त्यो सेवा प्रवाह गर्ने भनेको सेवा प्रवाह चाहिँ ठ्याक्कै कर्मचारीमै गएर जोडिन्छ कि। अब म नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख भएर 3 वर्ष बस्दाखेरि मैले झेलेका भोगेका यी अनुभवहरू तपाईँको एउटा किताबै बनाएको छु, किताबै बन्दैछु, छिट्टै म निकाल्छु पनि। त्यहाँ मैले एक एक डिटेलमा राखेँ कतिसम्म गर्छन् भने यो राज्यप्रति कसैलाई मतलबै छैन। त्यहाँ आफ्नो पद, आफ्नो पावर, जेसुकै तपाईँलाई राज्यलाई सरकारलाई करोडौँ नोक्सानी हुने होस्, एउटा कागज दराजमा हालिदिएर मन्त्रीले मलाई के भन्थे, मैले बनाएको एउटा ऐनको त्यो कमेन्ट गर्नलाई मन्त्रालयमा पठाएको, मन्त्रालयमा हराएर मैले एउटा छुट्टै कानुन अफिसर खोजेर प्रत्येक मन्त्रालयका टेबल टेबलमा गएर खोज्न लाउनु पर्यो। यसरी चल्या राज्य छ कि यो राज्य नागरिकको लागि छँदै छैन। नागरिकको लागि भन्दा नागरिकहरूको कर चाहिँ हामीले तिर्दिनु परेको छ। त्यो करबाट उहाँहरू चाहिँ मोज मस्ती गरेर बस्नु भएको छ। तपाईँ गाडी किन्ने हेर्नुहोस् त, एउटा सरकारको एक आर्थिक वर्षमा सरकारले कति गाडी किन्छ त्यो मात्र हेर्नुहोस् त, त्यो गाडी कहाँ गएको छ हेर्नुहोस् त। अहिले पनि तपाईँको पुलिसका सशस्त्रका सरकारीहरूले ड्राइभरहरू पठाएर सरकारी गाडीहरू जताततै मन लागि गरेर साना साना कुरा के तपाईँको राज्यको रिसोर्सको दुरुपयोग, त्यसले सङ्केत दिन्छ नि यो राज्य कसरी चलिरहेको छ। यस्तो जटिललाई चिर्नु छ कि यो अहिलेको उसले। तर एउटा राम्रो पक्ष के छ भने यी जति पनि सांसदहरू आएका छन्, केही बाहेक केही त त्यो राज्यमा पौडी खेलेर बेसरी फायदा लिएर अहिले यतापट्टि आएका छन्, आएका छन् होइन, त्यो तर तिनलाई छोडिदिउँ।
फेरि सांसद भएर आए,
अधिकांश नयाँ खालका र राज्यबाट पीडितै भएका छन्। नागरिक त राज्यबाट पीडित नभएको नागरिक त कोही छँदै छैन नि। तपाईँको एउटा लाइसेन्स बनाउन दियो 29 महिना, मेरै लाइसेन्स नआएको 29 महिना भयो, 29 महिना राज्य जवाबदेही हुनु पर्दैन यस्ता कुराहरूमा। के साँच्चै एउटा लाइसेन्स इस्यु गर्न 29 महिना लाग्छ त? एक हप्ताभित्र हुने कुरो होइन त्यो। एउटा उदाहरण दिएको नि, तपाईँको मेरो ड्राइभरलाई काभ्रेको मालपोत त्यो उसले बाउका नाउँबाट आफ्नो नाउँमा जग्गा लिनलाई 6 वर्ष झुलाएर 3 लाख रुपियाँ नखाइकन गर्दैन सर भनेर रुँदै थियो मसँग। हेर्नुहोस् त, घुस खाएर।
मतलब घुस खायो काभ्रे मालपोतले,
अब राज्य हामीले उसले मलाई यस्तो पर्यो यसरी, अब फेरि त्यसको कथा सुनाउने हो भने यस्तो इन्ट्रेस्टिङ छ कसैले थाहै नपाउने गरी कहाँ होटलमा गएर अर्कैको मान्छेलाई नदेख्ने ठाउँमा क्यास दिएर उ गर्नुपर्ने, एकैछिनमा सबै बन्यो 3 वर्षदेखि भन्नु खोज्यो बिचौलियाहरू।
मतलब बिचौलिया तयार।
त्यही मैले यो ल्याउन खोजेको यहाँ के हो भने एउटा त्यो त केस मात्रै हो। यहाँ चाहिँ राजनैतिक दलका नेताहरू, बिचौलियाहरू, नदेखिने बिचौलियाहरू र कर्मचारी तन्त्र मिल्दाखेरि जे पनि हुन्छ। राज्य यसरी चुसिएको छ, अब यिनीहरूको इन्ट्रेस्ट नमिल्ने कुरामा केही पनि हुँदैन। यो त हामीले त भोगेको कुरा हो।
सर, यसमा अलिक प्रस्ट्याइदिनु होला, किनभने यो आम जिज्ञासा पनि हो। निजामती ऐन अलिक व्यापक ढङ्गले सुधार गर्नुपर्छ र कर्मचारीको नियुक्ति प्रक्रियामा जो निजामती ऐन छ यसरी चल्दैन। केही सुरक्षासँग सम्बन्धी र संवेदनशील सवालमा अलगै व्यवस्था गर्नुपर्छ, परम्परागत ढङ्गले अरू चाहिँ चल्दैन भन्नुभयो।
सानो फर्मा हो, एकदम राम्रो समिति हो।
अब जुन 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 खालका मानिसहरू चुनिएर आएका छन्, केही त्यहीँका लाभ लिएर आएका छन्, केही अदृश्य त्यो अपारदर्शी आयमूलक कामकाज गरेर हिँडेका मान्छे चुनाव जितेर आएका छन्, केही अलि ठिटो अपत्यारिलो अलि मानिसलाई पत्याउन कठिन हुने मानिस आएका छन्, मतलब ठिटाहरू आए, ठिटा ठिटी भन्छ नि होइन, नयाँ तन्नेरीहरू आएका छन्, युवाहरू होइन।
युवाहरू आउनु भएको छ। हो,
अब यसमा यो टुलिप भन्ने होटल छ, टुलिपमा 2 दिन यिनीहरूले आवासीय तालिम अथवा अभिमुखीकरण प्रशिक्षण कार्यक्रम भयो। त्यहाँ उनीहरूलाई तालिम दिने नै पुराना रिटायर अर्थात् निवृत्त सचिवहरूले दिए र त्यो होटलको यसो प्रबन्ध त्यहाँ सहभागिता यसो हेर्दाखेरि जो जो मानिस सांसदका अनुहार थिए ती अनेकौँ भङ्गीमा देखिन्थे। अनि यो समग्र दृश्य हेर्दा त्यहाँ बालेन्द्र शाह जो प्रधानमन्त्री हुने भनिएको छ उनी सहभागी भएनन्। मधेसको अर्को एउटा प्रभावशाली मानिस छन् अमरेश कुमार सिंह, उनी सहभागी भएनन्। काठमाडौँको फेरि कोर नेवार कमिटीको प्रतिनिधित्व गर्ने जस्तो बुझिने विराज भक्त श्रेष्ठ सहभागी भए। यसलाई मानिसले अलि अलग ढङ्गले पनि हेरे। त यो 2 दिने त्यसरी अभिमुखीकरण तालिम भयो। अनि रवि लामिछानेको अलग्गै मानिसले धारणा बनाउँछन्, त्यहाँ निर्वाचित भएका मानिसहरूका बारेमा अलग्गै धारणा पनि बनाउँछन् र रवि लामिछाने स्वयंले त्यो मन्त्रदान गरे, मन्त्रदान यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अब उनको त्यो मन्त्र। अब यो यसो हेर्दाखेरि यसो भन्छ नि, धान कस्तो फल्यो होला भन्दा त्यो पराल हेरेर धान यस्तो फलेको अनुमान गर्न सकिन्छ भन्छ। यसो हेर्दाखेरि के गरी खालान् भन्ने जस्तो लाग्छ त। यो प्रारम्भ अलिकति यो विमति जस्तो, सहभागिता नभएको, यो सबै अनुहार जोबाट तालिम लिँदैछन्, जुन ठाउँमा बस्दैछन् त्यहाँ अनेक भाव भङ्गीहरू देखियो। त्यो हेर्दा
यसो हो, यसलाई अहिले नै जनताले यत्रो ठुलो भर्डिक्ट दिएर पठाएको, यत्रो जनादेश दिएर पठाएको दल भएको हुनाले हामीले नकारात्मक किन हुने, तर सकारात्मकै हुँदा हुँदा पनि उहाँहरूले नगर्नुपर्ने र नगर्नुहोस् भनेर शुभेच्छाको लागि उठाउनु पर्ने केही कुराहरू चाहिँ निश्चितै रूपमा छन्। अब अहिले तपाईँले जुन भन्नुभयो दुईटा वरिष्ठ नेताहरूको बिचमा किन आएनन् भन्ने कुरो अब बाहिर आएको अनुसार हामीले थाहा पाउने कुरो भएन। बाहिर आएको अनुसार चाहिँ त्यो ठाउँप्रति नै बालेनजीको असहमति थियो, किनभने त्यो होटलको मालिक चाहिँ करप्सन चार्जेसमा बैङ्कको ठगीको, प्रभु बैङ्कको उसको केसमा परेको मान्छेको भावनाले त्यस्तोमा किन गरेको भन्ने थियो भन्ने मैले सुने। यदि त्यो सही हो भनेदेखि यस्ता कुरामा त्यो आयोजकहरूले विचार पुर्याउकै राम्रो होइन, पुर्याउनै पर्थ्यो, किनभने बालेनजीको त्यो भनाइ त सही हो, किनभने त्यहीँ गयो त्यसैको लोयल्टी त्यसैको उसले गर्छ भने अब त्यो हो कि होइन मलाई थाहा छैन। त्यो हो भने बालेनजीले जे अडान राख्नुभयो, तर त्योभन्दा पहिला नै अब ठुल्ठुला कुराहरूमा अब एउटाले अर्कालाई बुझ्न पनि बाँकी होला, बुझ्नु पनि आवश्यक छ। रविजी र बालेनजीको अब बाहिरबाट हामीले देख्दाखेरि केमिस्ट्री फरक खालको छ। एउटा एकदम एक्स्ट्रोभर्ट भन्छ नि, बाहिरी व्यक्तित्व भएको पर्सनालिटी, बोल्ने, सबैसँग घुलमिल गर्ने, को गर्ने, एकदम भाषणको शैली तीक्ष्ण भएको, साहस भएको। अर्को व्यक्तित्व हुनुहुन्छ एकदम इन्ट्रोभर्ट पर्सनालिटी भन्छ कि, आफ्नै उसमा गर्ने, आफ्नै योजना अनुसार जाने, अब को गलत को सही भने होइन, तर त्यो दुईवटा पर्सनालिटीले यो पार्टी चलाउनु छ भने उहाँहरूले एकले अर्कालाई बुझ्नु पर्यो, एकले अर्कालाई भावना अनुसार मिलाएर उ गर्नु पर्यो, महत्त्वपूर्ण कुराहरूमा छलफल गरेर। त्यहाँ मेरो आफ्नो अपेक्षा के थियो भने बालेनजी जानु पर्थ्यो।
अब बालेनजीको त्यो सैद्धान्तिक डिफ्रेन्सेस हो भने केही भन्न सकिएन, नत्र भने त्यो ओरिएन्टेसन हुँदाखेरि उहाँ पनि गइदिएको भएदेखि सांसदहरूलाई अरूलाई पनि सकारात्मक सन्देश जान्थ्यो होइन। अब त्यो कारण के हो, तर उहाँहरूले समीक्षा पक्कै गर्नुहोला। अब त्यो ओरिएन्टेसन गराउने काम आफैमा अत्यन्त महत्त्वपूर्ण हो, किनभने अघि तपाईँले भन्नुभयो थरी थरीका स्वार्थ भएका, थरी थरीका ज्ञान भएका, थरी थरीका अनुभव भएका व्यक्तिहरू त्यहाँ पहिलोचोटि पनि भेट्दैछन्। चिनजानदेखि घुलमिलदेखि एक अर्काको बिचमा उ गर्ने सहकार्य गर्ने कुराहरूमा पनि यस्तो खालको ओरिएन्टेसन चाहिन्छ। त्यहाँमाथि नयाँलाई त कसरी प्रक्रियाहरू हुन्छन् भन्ने जानकारी पनि। तर डेन्जर कहाँ भयो भने उहाँ जति पनि सरकारी कर्मचारीहरू आउनुभयो, म उहाँहरूलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँहरू यो देशको योग्यतम मान्छे नै हो। तर उहाँहरूको त 30 वर्षको जिन्दगी त यही ब्युरोक्रेसीमा कसरी गरेको छ, उहाँहरूले ओरिएन्टेसन गर्ने त्यही हो, यो खराब छ, योले चाहिँ गर्दैन, यस्तो यस्तो भएको छ भनेर क्वेसन त गर्नै सक्नुहुन्न उहाँहरूले होइन। अब हामीले बाहिरको मान्छेले देख्दाखेरि गरेको क्वेसनमा त यति आपत्ति गर्छन्, पदमा बसेका सहसचिवहरूले मलाई अहिले म्यासेज लेखेर थ्रेटनिङ गरिरहेछन्, थर्काइरहेछन् भनेपछि उहाँहरूले त त्यो सक्नुहुन्न। हामीले त्यही दोहोऱ्याउने हो भने त परिणाम उही आउँछ नि। त्यही बाटो जाने, त्यही शैलीबाट काम गर्ने, त्यही उ गरेपछि त परिणाम फरक खोजेर परिणाम आउँछ र 100 बुँदामा लेखेका कुरा त्यसरी हुन्छ र हुँदैन। त्यस कारणले गर्नुपर्ने के थियो भनेदेखि अहिलेको यो तरिका ठिक छैन, ल उहाँहरूलाई प्रश्नै राखेर गरे भए हुन्थ्यो नि त। यो ब्युरोक्रेसी डिसमेन्टल गरेर अर्को इफेक्टिभ बनाउन चाहिँ के के गर्नुपर्छ त्यसमा ओरिएन्टेसन देऊ भने भएदेखि त अनि बल्ल थाहा हुन्थ्यो होला कसरी हुन्छ, किनभने यो त प्रमाणित भइसक्यो नि। देशको हालत यस्तो छ, 10-10 वर्षमा विद्रोहहरू भइरहेका छन्, नागरिकहरू सधैँ सुशासन भएन भन्छन्, सुशासन दिने कर्मचारी संयन्त्र छ, अख्तियारले सधैँ पक्रेर लगेर थुन्या थुनै छ, अरबका अरब घोटाला गरे गरेछन्, अनि यही कर्मचारी तन्त्रलाई लिएर अगाडि बढ्छु भनेपछि गलत बाटो हिँडेर सही ठाउँमा पुगिँदैन। रविजी र बालेनजीले बुझ्नुपर्ने कुरो के हो भने तपाईँहरू यो कर्मचारीको मामलामा गलत बाटो हिँडेर सही ठाउँमा पुग्न सक्नुहुन्न। भने सुनिन्छ हामीले ठिक पार्छौँ भनेर मान्छे ठिक पार्ने कुरो होइन, प्रणाली यसरी जेलिएको छ। तपाईँका यो उसमा एउटा तपाईँको प्रधानमन्त्रीले यो कर्मचारीलाई हटाउनै सक्दैन। के के गर्ने तपाईँको? एकपटक पसेपछि पस्यो, छानिदिने लोकसेवा छ, लोकसेवाले छानिदिएपछि सकियो, एकपटक त्यहाँ पसेपछि अपडेटेड हुनु पर्दैन, अब के के भइरहेछ भन्ने चाहिँदैन, सधैँभरि एउटै मान्छे त्यही ठिक भइरहेको छ। प्राइभेट सेक्टरले किन पर्मानेन्ट राख्दैन, किन पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा चाहिँ सिओहरू बैङ्कमा राखेर भगाभग काम गराउँछ? किनभने त्यहाँ फ्रेसनेस चाहिन्छ, त्यहाँ अपडेटेड चाहिन्छ, त्यहाँ प्रतिस्पर्धी नेपालीहरू आउँछन् नि। त्यस कारण एउटा कसैले जागिर दिनका लागि उसको छोरा छोरी परिवार ल पुस्तौँसम्म त्यो पेन्सन के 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 दिनका लागि राज्य हुनु हुँदैन। राज्यका लागि सबै नागरिक बराबर हुन्, राज्यको काम तोकिएको काम गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। जसो गर्दा राज्यले नागरिकलाई प्रभावकारी तरिकाले सेवा दिन सक्छ त्यही गर्नु पहिलो शर्त हो। त्यहाँ चाहिँ रविजी र बालेनजीले अहिलेदेखि चुक्नु हुँदैन। यो एकदमै मेरो एक किसिमको उहाँहरूलाई वार्निङ हो। पछि हेर्नुहोला 10 वर्षपछि उहाँहरूलाई असफल बनाउने कर्मचारी तन्त्रै हुन्छ यदि उहाँहरूले यसलाई सुधारेर लान सक्नु भएन भने। किनभने कुनै पनि शक्ति आउँदाखेरि नराम्रो गरौँ भनेर आएको हुँदैन कि। 46 साल परिवर्तनपछि आउँदाखेरि 47 सालपछि आउने सरकारलाई पनि नागरिकले यसरी नै विद्रोह गरेर हामीलाई फालुन् भनेर त आएको थिएन नि। प्रचण्डजीहरू नि हाम्रो यस्तै हालत बनाउनु नागरिकले भनेर त आएको थिएन, केही गर्छु दिन्छु भनेर कसले गर्न दिएन त? नेताहरू गएर घर घरमा गएर नागरिकलाई सेवा दिने त होइन, सेवा दिनको लागि त परिभाषित गरेको संस्थाहरू छन्। अब ती संस्थाहरूले गर्दैन। म एउटा सार्वजनिक रूपमा चिनिएकै मान्छे हो नि होइन, म जतिको मान्छेलाई त तपाईँको यति हैरान बनाएका म 200वटा सप्रमाण उदाहरण दिन सक्छु उसले भनेपछि सर्वसाधारण केही पनि बोल्न नसक्ने नागरिकको हालत कस्तो होला भन्नुहोस् त। हो ती नागरिकहरूले सन्तुष्ट हुन्न मूलत।
मतलब बिगारेको कर्मचारी तन्त्रले छ मूलत।
अब अघि मैले भने बिगार्नेको संरचनागत बिग्राइ चाहिँ कहाँ छ भनेदेखि नेताहरू, कर्मचारीहरू र बिचौलियाहरूको गठबन्धनले राज्य कब्जा गरेको छ। त्यही गठबन्धनभित्रबाट प्रत्येकले अप्ठ्यारो पारिदिन्छ। तपाईँ हाम्रो ओरिएन्टेसन नै त्यस्तो छ, तपाईँ हाम्रो मूल्याङ्कन प्रणाली नै त्यस्तो छ, 100% मूल्याङ्कन दिन्छ होइन। अब दुनियाँमा काहीँ हुन्छ काम गरे यस्तो छ, प्रत्येक 10-10 वर्षमा जनताले चाहिँ सुशासन भएन भनेर विद्रोह गर्नु परेको छ। सुशासनमा राखेको संयन्त्रले चाहिँ 100% मार्क ल्याएर त्यो तकमा बाँडेको बेलामा हेर्नुहोस् त, सबै अचम्म। त्यस कारणले हाम्रो यो आधारभूत रूपमा नै पुनर्संरचना गरेर जानुपर्छ।
तपाईँले अहिले जवाफ दिने क्रममा पटक पटक बालेन शाह वा बालेन्द्र शाह र रवि लामिछाने दुवैको सँगसँगै नाम लिइरहनु भएको छ।
हो,
अनि यो पटकको चुनावको परिणामले दिएको सङ्केतको रूपमा पूर्वतिर जहाँ हर्क साम्पाङको उदय भयो त्यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति कमजोर देखिन्छ र काङ्ग्रेस र कम्युनिस्ट पनि त्यहाँ मुर्झाएको देखिन्छ। अनि जो मधेस छ, अब बालेन्द्र शाह त मधेसी भए, उनी मधेसी भएको कारणले मधेसमा हाम्रो मान्छे यो देशको प्रधानमन्त्री हुँदैछ, त्यसकारण सोलो ढोलो दिनुपर्छ भन्ने धारणासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई 32मा 30 डी प्राप्त भएको छ र प्राविधिक हिसाबले मातृका यादवले अर्थात् नेकपाले प्राविधिक हिसाबले मात्रै जितेका छन्, अन्यथा उनले जित्ने जिताइ नै छैन।
प्राविधिक हो त्यो जिताइ जिताइ होइन, जित उनीहरूले जित्या हो।
र अर्को अलि फरक अवस्थाका मानिसले एकजना त्यो उनले जितेका छन् नेपाली काङ्ग्रेसको रौतहटमा एकजना। त यो सबै हेर्दाखेरि के मधेसले जुन ढङ्गले मुद्दा उठान गरेको थियो र देश प्रदेश संरचनामा जानुपर्ने मूल कारक मधेस थियो भनिन्छ नि, र पहिचानको जुन ढङ्गले मुद्दा पूर्वतर्फ उठेको थियो र त्यसले केपी शर्मा ओली शेरबहादुरहरूलाई धेरै अप्ठ्यारो पनि पारेको थियो। अहिले नतिजा हेर्दा जहाँ पहिचानको मुद्दा उठेको थियो त्यहाँ पहिचानवालाहरूको खासै त्यति धेरै ठुलो उपस्थिति रहेन, तर बिचमा यो माझकिराँत क्षेत्रमा अलिकति देखियो, जस्तै धरानमा देखियो, खोटाङमा देखियो, भोजपुरमा देखियो, अलिअलि इलाममा यसो प्रभाव जस्तो देखियो। यो पहिचानवाला र मधेसको जुन अवस्था छ नि, यो हेर्दाखेरि कि नेपालमा अब द्वन्द्व जात र क्षेत्रीयताको मुद्दा कमजोर भयो कि यो अलि पछिल्लो समयमा फेरि उठ्छ भन्ने कुन रूपमा प्रवेश गर्यो?
यस्तो म मेरो आफ्नो विश्लेषणमा, मेरो आफ्नो अध्ययनमा यो सुसुप्त अवस्थामा रहन्छ। यदि बालेन सरकारले अथवा रासोपाको सरकारले यो सुशासनका मुद्दाहरूलाई राम्रोसँग अगाडि बढाउँदै लग्यो भनेदेखि र देशलाई चाहिँ जे गर्छु भनेको हो त्यसरी अगाडि बढ्यो भने यिनीहरू कमजोर हुँदै जान्छन्। संसारभरि नै देखिने यो सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि यही हो जीवरामजी। के हो भने तपाईँको आर्थिक रूपमा समृद्ध भएर सबै रोजगारीका अवसरहरू भए, इकोनोमी भाइब्रेन्ट भन्छ नि, आर्थिक रूपमा सबै समृद्ध हुँदै गयो भने यो दस्तरीको किचोलातिर मान्छे लाग्दैन। जब मानिसलाई अहिले यो निर्वाचनले पनि देखायो अत्याचार भएको छ भन्ने फिलिङ हुन्छ नि, फिलिङ अफ इन्जस्टिस भन्छौँ कि हामीले यो कन्फ्लिक्टको एनालिसिसको भाषामा। फिलिङ अफ इन्जस्टिसलाई सही टाइममा एड्रेस गर्न सकिएन भनेदेखि अनि त्यो स्केलेसन हुन थाल्छ अनि कन्फ्लिक्टको रूपमा देखिने हो। त्यस कारणले अहिले तपाईँले उठाएको सवालमा पनि यो जति पनि मुद्दाहरू छन्, हो पहिचान भनेका हाम्रा आफ्ना पहिचान पनि छन्, हाम्रा सांस्कृतिक, धार्मिक, ऐतिहासिक यी सबै कुराहरूलाई हामीले सुशासनकै खाकाभित्र सम्बोधन गर्न सक्छौँ, गर्नुपर्छ, गर्न सक्छौँ। पहिचान भनेर एउटा जातिले अर्को जातिमाथि शासन गर्ने खालको पहिचान, त्यो रेडिकलाइज गरिएको पहिचान यो देशमा आवश्यक पनि छैन, सम्भव पनि छैन, होइन? त्यसले क्षति नै मात्रै पुर्याउने हो। तर परापूर्वकालदेखि चलिआएका हाम्रा ऐतिहासिक मान्यताहरू, तिनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने कुराहरू हामी सुशासनको खाकाबाट राम्रोसँग सम्बोधन गर्न सक्छौँ, त्यो गर्नु पनि पर्छ। जहाँसम्म यो अब कसरी जाला भन्ने सवाल छ, यो पूर्ण रूपमा बालेन्द्रजी र रविजीको शासन शैलीमा भर पर्छ, होइन? शासन हामीले अब पनि उहाँहरूले के दोहोऱ्याउनु हुँदैन भने विगतमा जे गरियो नि, जे जे भयो नि त्यो चाहिँ दोहोऱ्याउनु हुँदैन। अस्ति अघि तपाईँले प्रसङ्ग पनि उठाउनुभयो, रविजीको त्यो मन्त्र भन्नुभयो, तर मलाई त्यो रविजीको एकदमै राम्रो परिपक्व हो लाग्यो। अब यहाँ अप्ठ्यारो एउटै मात्रै के हो भने भनाइ र गराइमा एकरूपता कायम भएको देखिँदैन अहिलेसम्म। राजनैतिक पार्टीहरूले कसले सुशासन दिन्न भनेर भन्नुहोस् त। राजनैतिक पार्टीका चुनावका घोषणापत्रहरूमा दलहरूले प्रधानमन्त्रीका आफ्ना इनागुरल एड्रेसहरूमा कसैले भनेको छ म सुशासन दिन्न भनेर? दिन्छु भन्छन्, दिँदैनन्। रविजीले त्यो गर्नु भएन, दिन्छु भनेपछि दिनु पर्यो। र त्यसमा अस्ति उहाँको एकदमै परिपक्व खालको भाषण लाग्यो, उहाँले पार्टीहरूलाई गाली पनि गर्नु भएन, इतिहास तिमीहरूले बनायो भविष्य हामी बनाउँछौँ होइन। एउटा राजनेताले जे भन्नुपर्ने हो त्यो लाइनमा रविजीले भनेको छ, तर कति कार्यान्वयन गर्छ? किनभने रविजीको विगत हेर्दाखेरि ऊ चाहिँ एकदमै अनस्टेबल खालको, अलिकति यतातिर गृहमन्त्री पायो भने यतै लाग्ने, उता पाए उतै लाग्ने, अब त्यो खालको अवस्था देखिएको हुनाले अलि हामीले त्यसमा विचार पुर्याउनु चाहिँ उहाँहरूले विचार पुर्याउनै पर्छ। जे गर्न सकिन्छ त्यो मात्रै गर्ने, जे कमिट गरिन्छ त्यो गर्ने, कमिट गरेर नगर्ने काम नगर्ने। अब टिम कस्तो रहन्छ त्यसमा पनि भर पर्छ होइन। अब राज्यको अब यो अहिलेका हाम्रा मन्त्रालयको संरचनामा यति धेरै प्रब्लम छ नि, समन्वय छँदै छैन। योजना आयोग भन्ने एउटा यस्तो संस्था छ, उहिले यो सङ्घीयतासँगै खारेजी गर्नुपर्ने संस्था हो क्या।
त्यसको आवश्यकता कति ठान्नु यो योजना आयोग
जुन बेला हाम्रो संविधान आयो, सङ्घीयता आएकै दिन खारेजी गर्नुपर्ने संस्था हो योजना आयोग होइन।
मतलब बेकामे भयो
त्यो बेकामे हो त्यसले, किनभने यो देशमा यत्रो खालका समस्या आउँदाखेरि योजना बनाउने जिम्मा लिएको संस्था त्यही होइन। त्यहाँ खालि राजनीतिक स्वार्थको आधारमा त र पछि गएर त यो युएनडिपीको लगभग कब्जामा रहेछ कि यी विदेशीहरूको कब्जामा, ती उनीहरूले के के भन्छन् त्यही गर्ने रूपमा गरेको छ। त्यो संस्थाको जिम्मेवारी के, अहिले राम्रो कुरो के गरेर रहेछ भने उहाँहरूले पुष्टि गरेन, त्यही भएर यिनीहरूले रासोपाले आफ्नो चाहिँ त्यो 100 बुँदामा यसको पुनर्संरचना गर्ने भनेको छ।
भने त्यसले आफ्नो औचित्य पुष्टि गरेन,
स्वर्णिमजी चाहिँ पहिला उपाध्यक्ष हुँदा एकपटक इन्डियामा गएर मोदीले जति बेला नीति आयोग बनाए त्यो बनाएको यिनीहरूले हेरेर ओरेर आएको हुनाले स्वर्णिमजीले सायद त्यो त्यहाँ राख्नुभएको होला र त्यसलाई परिभाषित गरेर होइन, कपी जस्तो छैन
कपी नै गरेर कपी पेस्ट नै गर्न आइग्या हो पारिपट्टि गएको हुनाले।
त्यो, होइन, त्यो पहिला गएर हेरेर आएको, त्यसको राम्रो पक्षहरू छ क्या धेरै। त्यसमा के गरेको छ भने नीति र योजनाहरूमा चाहिँ राज्यलाई सुझाव दिने एउटा विशिष्ट प्रकृतिको बडी बनाएको छ। नेपालमा पनि पुष्प कणेलजी उपाध्यक्ष हुँदाखेरि म नीतिको प्रमुख थिएँ, उहाँले नीतिलाई चाहिँ एउटा इकाइको रूपमा यहाँ ल्याउँ योजना आयोगमा भन्दा त्यसो नगरौँ, इन्डियाको नीतिको जस्तो दुवैलाई मर्ज गरेर एउटा राष्ट्रिय नीति आयोग बनाउँ न त सर, त्यसो गरेर जाउँ भनेपछि उहाँ रिसाउनु भएको थियो कि मसँग। यो नीति भनेको तपाईँ कस्तो हो भने फेरि सबैको स्रोत माउ हो क्या। यो नीति सही भयो भनेदेखि कार्यान्वयनमा सजिलो हुन्छ, नीति गलत भयो भने त्यस कारणले नीतिमा के छ भने अहिले मैले त्यहाँ 3 वर्ष काम गर्दा देखेको हाम्रा अत्याधिक नीतिहरू एक आपसमा बाजिन्छन्, कार्यान्वयन योग्य छैनन्, तिनीहरू चाहिँ स्वार्थ प्रेरित भएर आएका छन् र विवादित छन्। त्यस कारणले धेरै नीतिहरू खारेज गर्नुपर्ने छन् हाम्रा र नयाँ नीति बनाउनु पर्ने छ।
अनि यो संवैधानिक निकायहरूका सवाल उप के भन्नुहुन्छ? एक दर्जनभन्दा बढी छन्
यसो छ, अहिले त संविधान त अब यहाँ यो पनि एउटा निकायलाई एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो होइन।
संवैधानिक निकायहरू छन् नि,
अहिले अब संवैधानिक निकायहरू अहिलेका सान्दर्भिक देखिँदैनन्। 3-4वटा कुरा यसमा गर्न आवश्यक छ। एउटा, अहिलेको संवैधानिक परिषदको संरचनामा भागबन्डा लाउने संरचनामा तत्काल परिवर्तन गर्नुपर्ने देखिन्छ।
त्यो 6 सदस्यीय के तपाईँको उनीहरूलाई नमागेको सल्लाह भन्नुहोस् न, यो बालेनको बन्नेवाला सरकारलाई के त?
त्यो 6 सदस्यीय के भने त्यसमा चाहिँ एउटा निश्चित पारदर्शी क्राइटेरिया, प्रधान न्यायाधीश हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, राष्ट्रिय सभा अध्यक्ष हुन्छ, दलको नेता हुन्छ होइन।
जस्तो प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष अनि प्रमुख प्रतिपक्षी दलको नेता,
त्यो संयन्त्रले हुन त काङ्ग्रेसले पनि यो कुरो उठाइरहेछ, काङ्ग्रेसको घोषणापत्रमा पनि उठाएको छ, एमाले पनि यो बारेमा कन्सर्न देखाएको देखिन्छ। तर कुरो के हो भने यो अहिले जसरी भाग लाएर दिने अभ्यास छ नि, यो टोटल्ली बन्द गर्नुपर्छ। जसो अनि कर्मचारी पठाउने, अहिले त कतिवटा कानुनमा त कर्मचारी नै हुनुपर्ने भनेर लेखेको छ। तपाईँको 30 वर्ष यतातिर बसेर गाईजात्रा गरेर अब फेरि त्यहाँ गएर रिटायरमेन्ट पछिको आरामदायी हो, यसको उदाहरण त मैले बारम्बार दिने गरेको छु। हामीले निर्वाचन आयोगको काम गर्दाखेरि मुख्यमन्त्रीसँग पोखरामा एउटा कार्यक्रममा हुँदाखेरि आयुक्तलाई बोलाउँदाखेरि मलाई होटल कसले बुक गरिदिन्छ, एयरपोर्टमा को लिन आउँछ, त्यस्तो मानसिकता बोकेका कर्मचारीहरूलाई लगेर आयुक्त बनाएर राखेर काम हुन्छ हुँदैन। त्यस कारणले हुनुपर्ने के हो भने कर्मचारीबाट यसमा लानै हुँदैन। यो संवैधानिक आयोगहरू यत्रो धेरै चाहिँदा पनि चाहिँदैन होइन। मानव अधिकार आयोगको माताहतमा एउटा डिभिजन बनाएर राखे हुन्छ धेरैजसो आयोगहरू, किनभने यहाँ संरचनाको इस्यु होइन कि कामको इस्यु हो।
मतलब राष्ट्रिय मानव अधिकार आयोगको मातहत
राष्ट्रिय मानव अधिकार आयोगभित्र तपाईँको महिला आयोग भनेको छ छुट्टै छ, दलित आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, समावेशी आयोग भनेको छ। मैले आफ्नै आँखाले देखेको भोगेको एउटा मुस्लिम आयोगको अध्यक्ष मुख्य सचिव कहाँ जाँदाखेरि 45 मिनट बाहिर कुरेर बस्नु परेको छ उसलाई भेट्नलाई।
म आएँ सरासर गएँ, मैले एपोइन्टमेन्ट लिएर थिएँ। अब ऊ संवैधानिक आयोगको प्रमुख बाहिर 45 मिनटदेखि बसेर चाहिँ पालो आएन। त्यस्तो खालको आयोगको के काम? हामीलाई आयोग के को लागि चाहिएको भन्दा हामीले समावेशिता सुनिश्चित गर्नलाई त्यो जुन मेकानिजमबाट गर्दा हुन्छ त्यसैबाट गरेर राष्ट्रिय।
एकदम एकदम ठिक। अनि जस्तो हो अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग या यिनीहरूमा कसरी कसरी गर्ने?
यो अर्को लोकसेवा, तपाईँले उठाउनु भयो, लोकसेवा सान्दर्भिक छैन कि। लोकसेवाको अझ अहिले त तलसम्म, किनभने लोकसेवा कति बेला सान्दर्भिक छ भने अहिलेकै ब्युरोक्रेसीलाई यही तरिकाले राख्ने हो, यसरी नै गर्ने हो भनेपछि उसले राम्रा मान्छे छानिदिन्छ। त्यो लोकसेवाको छनौट प्रक्रियामा म भाग पनि लिएको छु, इन्टरभ्यू कपी जाँच्ने सबै गरेको छु मैले। उसको आफ्नै प्रक्रियामा त्यहाँ दोष छैन, तर यो अब्सोल्युट अर्गनाइजेसन हो, असान्दर्भिक अर्गनाइजेसन हो। किनभने अहिले हामीलाई त्यसरी ठुलो सङ्ख्यामा यो माथि कर्मचारी भर्ना गर्नै हुँदैन। यही जे प्रणाली छ त्यही कायम गर्ने हो भने लोकसेवा आवश्यक छ, तर त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता। त्यो गरियो भने अब 10 वर्षपछि फेरि यस्तै अर्को जेन्जी विद्रोह आउँछ। त्यस कारणले लोकसेवा आवश्यकै छैन, अझ नपर्ला, अझ बिग्रिँदाखेरि त अझ नपर्न नि सक्ला होइन।
10 वर्षै कुर्नुपर्छ, बिग्रिँदा अझै नपर्ला
भन्न खोजेको के भने अरू अख्तियार भयो, अख्तियारलाई एकदमै सशक्त बनाउनु पर्ने अत्यन्त आवश्यकता छ। त्यसपछि गएर अब केही आयोगहरू छन् जुन आयोगहरू वाचडगको रूपमा काम गर्छन्, तर त्योभन्दा महत्त्वपूर्ण के हो भने हामीले त हाम्रो जनताले छानेका प्रतिनिधिको संसद दह्रो बनाउनुपर्छ। संसदीय समितिहरू पनि वाचडग हुन्, संसदीय समितिहरू एकदम दह्रो बनाउनुपर्छ। अघि तपाईँले नीतिको कुरा ल्याउँदै हुनुहुन्थ्यो, नीतिमा तालमेल नमिलेको कारणले समस्या परेको छ। किनभने नीति कर्मचारीले लेख्छन्, यता सरकारी कर्मचारीले र सांसदहरू जनताका प्रतिनिधि संलग्नै हुँदैनन्, उतापट्टि कानुन सांसदहरूले बनाउँछन्, त्यो नीति र कानुनको बिचमा तालमेल नै हुँदैन। कानुन इन्फोर्सेबल हुन्छ, नीति हुँदैन। त्यस कारणले नीति बनाउने, राष्ट्रका ठुला नीतिहरू बनाउने काम जनताका प्रतिनिधिहरूले गर्नुपर्छ। कानुन बनाउने काम जनताका प्रतिनिधिले, अहिले बनाएको कानुन जनताका प्रतिनिधिले बनाएकै होइन। तपाईँको त्यो फर्मालिटीको लागि सबै सचिवहरूले लेखेर पठाउँछन्, यताबाट गएको अनि त्यहाँ सांसदहरूले त्यसैमा यसो छलफल गर्छन्। त्यो उल्टो प्रक्रिया इन्टायरली त्यो गर्नु हुँदैन भने यो चाहिँ ए बेलायतको अभ्यास भन्ने, त्यो बेलायतमा थियो भनेर हामीले गर्नुपर्छ। हाम्रोमा त पुष्टै भइसक्यो, त्यसरी हुँदो रहेछ भनेर अहिले उहाँहरूले 26वटा कि 23वटा कानुन परिमार्जित गर्नु पर्यो अर्थकै, यो आर्थिक विकासकै लागि भन्नुभएको छ। कङ्ग्रेसले 39-42वटा परिमार्जन गर्नुपर्छ भनेको छ। के कानुन बनाएको त नि त्यस्ता? त्यस कारणले किन त्यस्तो भएको थाहा छ तपाईँलाई? यसको मूल कारण के हो भने कर्मचारीहरूले त्यो विधेयक भनेर लेखेर पठाएर यिनीहरू सबै त्यो आफ्ना पकडभित्र राख्ने गरी पठाइसकेपछि आफ्नो हितका लागि त्यो अर्कोमा के छ, अर्को कानुनमा के छ समीक्षा नै गर्दैनन्, ल्याएर पनि हेर्नु।
आफ्नो हितकारी।
त्यस कारणले अब यो अहिलेको रास्वपाले गर्नुपर्ने के हो भने संसदभित्र एउटा सशक्त खालको अनुसन्धान इकाइ स्थापना गर्ने। त्यो इकाइको काम नै नेपालका नीति र कानुनहरू कहाँ बाझिएका छन्, के छन् भने यो कानुन आयोग भन्ने छ एउटा, त्यहाँ पनि रिटायर्ड मान्छे थुपार्ने बाहेक त्यसलाई के खारेजी गर्नुपर्छ कि त्यसले जिम्मा लिनुपर्छ कि यो कानुनको चाहिँ कहाँ कहाँ बाझिएका छन् त कानुनहरू, हामीलाई नयाँ कानुन कस्ता चाहिने हो, भएका कानुन कस्ता बाझिएका छन्, संसारका अरू ठुला कानुनहरूले कसरी निर्दिष्ट गरेका छ, हाम्रा कन्भेन्सनहरूले के भनेका छन्, हामीले पुरा गर्नुपर्ने त्यो हेर्ने त कोही चाहियो नि। अनि मन्त्रालयलाई कानुन चाहियो, ल ठिक छ, उनीहरूले कार्यान्वयन गर्ने हुनाले उनीहरूले लेखेर पठाइदिनु पर्यो कि संसदमा हामीलाई यो कानुन चाहियो, यो कार्यान्वयन गर्न, यो नीति कार्यान्वयन गर्न यस्तो प्रकृतिको कानुन चाहियो भनेर डिटेलमा लेखेर पठाइदिएपछि कानुनको मस्यौदा चाहिँ त्यहाँभित्रका विज्ञहरूको संसदको टिमले गरेर त्यो छलफल चाहिँ संसदीय समिति जुन विषयसँग सरोकार राख्ने कानुन बन्ने हो त्यही विषयसँग सम्बन्धित संसदीय समितिमा छलफल गरेर अनि मस्यौदा बनाएर उनीहरूलाई कमेन्टको लागि पठाइदियो भयो नि, अहिलेको भन्दा उल्टो होइन। अनि उनीहरूले कमेन्ट दिन्छन्, यो भयो भएन भन्छन्, अनि बोलाउने, छलफल गर्ने, सांसदबाटै ओरिजिन हुने, सांसदले नै टुङ्ग्याउने पो कानुन हुन्छ। मैले भोगेको नि यो, फेरि मैले त्यतिकै बोलिरहेको छैन। नीति अनुसन्धान प्रतिष्ठानको विधेयकमा मलाई 8 दिन चाहिँ परशु मेघी गुरुङजी अध्यक्ष हुनुहुन्थ्यो विधेयन समितिको, 8 दिन संलग्न गराउनु भएको थियो मलाई र कानुन आयोगको तत्कालीन अध्यक्ष माधव पौडेलजीलाई होइन। त्यहाँ हामीले के देख्यौँ भने यत्र कानुनका ठेली लिएर आएर त्यो सांसदहरूलाई त त्यो सहसचिवहरू, सचिवहरू, मन्त्रालयको कानुन सचिव र कानुनको सहसचिव आएर सांसदज्यू हजुरहरूले बनाउनु भएको यहाँ यस्तो लेखिया छ, अब यहाँ यो बाजिन्छ, यहाँ हुँदैन, यो हुँदैन भनेर जिल्ला बनाइदिएर अनि उनीहरूले जे जे चाहेको छ त्यही त्यही गरेर मेरो त त्यहाँ विवादै भयो, यो तपाईँले यहाँ डिक्टेट गर्ने ठाउँ हो र भनेर। अनि भन्नु खोजेको के भने अहिले यो चेन्ज गर्नै पर्छ। यदि रासोपाले साँच्चै उनीहरूका यो बाचापत्र, यो प्रतिबद्धता के पत्रमा गरेको कुरो, करार पत्रमा उल्लेख गरेको कुरो कार्यान्वयन गर्ने हो भने कानुन आफैले बनाउने संसदले, यिन मस्यौदा सस्यौदा उताबाट माग्ने उताबाट पठाउने त्यो आवश्यकै छैन कि। त्यही भएर त सांसद सार्वभौम हो। हाम्रो अहिलेको सांसद त के को सार्वभौम हो? यो त्यो अर्थमन्त्रीले पेस गरेको अर्थ विधेयकमा कमा फुल 15 दिनसम्म छलफल गर्छन्, त्यत्रा विद्वान सांसदहरू बसेर लास्टमा कमा फुल स्टप पास नगरी त्यही यही जमाना क्षमताको मात्रै होइन, हाम्रो प्रणालीगत त्रुटिको अभाव हो कि।
त्यो क्षमताको अभाव हो कि
त्यही भएर प्रणालीगत कुरामा कम क्षमतावान छन् तपाईँका हाम्रो सांसदहरू, हाम्रा कर्मचारीहरू। अहिलेको ब्युरोक्रेसीमा कम क्षमतावान मान्छेहरू छन्, तिगडम गरेर यत्र पार्टीहरूलाई सिङ्गो सरकारलाई घुमाएर बसेका छन् त। क्षमताको अभाव हुँदै होइन, त्यो क्षमता सही तरिकाले प्रयोग गर्न सकिएको छैन। नसक्नुको कारण प्रणालीगत त्रुटिलाई हामी चाहिँ त्यही इन्डोर्स गरिरहेको। अहिले रासोपाले
मतलब आमूल सुधार गर्नु जरुरी छ भन्ने तपाईँको
आमूल सुधार, त्यसमा पनि केही ठाउँहरू एउटा कर्मचारी तन्त्रमा, एउटा ऐन विधेयक बनाउने सवालमा, ऐन र नीति कसरी चाहिँ तालमेल मिलाएर लैजाने भन्ने सवालमा, सेवा प्रवाहलाई सुनिश्चित गर्ने।
संविधानको हकमा नि, संविधान
अब संविधानको हकमा अहिले रासोपाले मात्रै धेरै कुराहरू चेन्ज गर्न सक्ने अवस्था छैन, तर गर्नुपर्ने चाहिँ के हो भने उनीहरूले अब तुरुन्तै संसद बस्न साथै सबै पार्टीहरूसहितको एउटा त्यहाँ पर्मानेन्ट लेगल संरचना नै खडा गर्नु पर्यो कि संविधान रिभ्यू गर्नको लागि। त्यहाँ चाहिँ सदनमा भएका सबै प्रतिनिधिहरू त्यहाँ हुन् र त्यहाँ चाहिँ त्यसको कामै लगातार यो संविधान छलफल गर्ने, किनभने विभिन्न खालका पोजिसनहरू छन्, त्यो पोजिसनमा त बहस गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, अध्ययन अनुसन्धान गराउनु पर्ने होला, प्रभाव के पर्छ भनेर हेर्नुपर्ने होला। त्यस कारणले एउटा सानो चाहिँ संसदीय समिति नै त्यहाँभित्र बनाएर उहाँहरू लागि पर्नुभयो। अहिलेको सभामुखले त्यसरी अगाडि लान सक्नुभयो, को हुन्छ कस्तो हुन्छ थाहा छैन होइन। त्यो भयो भनेदेखि संविधान संशोधनलाई पनि सहज हुन्छ, सहमति भएका कुराहरू संविधानमा संशोधन गर्न सकिन्छ।
एक विषय सर, पहिलो पटक नेपालको राजनीतिक इतिहासमा मधेसी व्यक्ति प्रधानमन्त्री हुने विषय आयो। मधेसतिर गौरव गरेको देखिन्छ, मतलब मधेसमा झन् बढी गौरव गरेको देखिन्छ।
होइन, हामी सबैको गौरव भनौँ न, गर्नुभयो राम्रो भने गर्नुभयो।
यसको तत्काल र दीर्घकालमा प्रभाव के तपाईँको बुझाइमा यो द्वन्द्वसँग सम्बन्धित विषयलाई
द्वन्द्व यसमा एउटा छ, एउटा युनिफिकेसनमा अहिले पनि तराई मधेसको जनतामा एक किसिमको हामीलाई चाहिँ हेपियो, किनारा लाइयो, पहाडेहरूको ऊ भयो भनेको छ, त्यसमा एकीकरणको मानसिकता बन्दै जान्छ होइन। बालेनजीको फेरि पृष्ठभूमि पनि युनिक छ, उहाँ हुर्किनु बढ्नु पढ्नुभयो काठमाडौँमा, जात यो उसले गर्दाखेरि मधेसी उहाँले ब्रिजिङ गर्न सक्नुहुन्छ होइन। अब त्यसमा केमा भर पर्छ भने अब मनिष झाजीहरू, बालेन शाहजीहरूले कस्तो भूमिका खेल्नुहुन्छ त्यसमा भर पर्छ कि उहाँहरूको रिकन्सिलेटरी खालको सबैलाई समेटेर लाने खालको भयो भनेदेखि, तर विगतका मधेसी लिडरहरूले त त्यसो गरेका छैनन्, उग्र खालले मधेसीहरूलाई भड्काउने काम गरेर त तपाईँलाई थाहा छ, हामीले हाम्रा आँखाले देखाएका छौँ। अब त्यो गर्नु भएन। राष्ट्र हामी नेपाली हौँ, नेपाल एक हो, हामीभित्र मधेस छ, पहाड छ, जनजाति छन्, सबै छन्, हामी सबै मिलेर नेपाल बनाउने हो भन्ने मान्यतालाई अगाडि लिएर सबैका सरकारहरूलाई सम्बोधन गर्दै जान सक्यो यो सरकारले भने अगाडि बढ्यो। अब पहिल्यै अब पूर्व सकेन भने फेरि अर्को यस्तै खालको हुन्छ, यो फालिन्छ, बढारिन्छ, अर्को आउँछ फेरि।
सकेन भने
अब यो त प्रक्रिया त नियमित हुने हो। त्यस कारणले त्यही भएर हामीले सुरुदेखि वार्निङ गरेको उहाँहरूलाई कि तपाईँहरूले लागिहाल्नुहोस्, दायाँ बायाँ पूर्वाग्रह नहेर्नुहोस्, पहिला के भयो कसो भयोतिर छोडिदिनुहोस्। अब यसलाई चाहिँ जनतामा ल यो पार्टीले गर्छ भन्ने खालको आशा जगाउनु भयो भने त अर्को 15 वर्ष उहाँहरूले खानुहुन्छ। हामीलाई जुन पार्टीले आएर शासन गरे नि के भयो, हामीलाई त मैले अहिले जस्तो दुःख पाएछु राज्यबाट त्यस्तो पाउनु भएन, तपाईँले त्यस्तो दुःख पाउनु भएन।
आउँदा राम्रो होस् भावना मात्रै यति।
राम्रो होस्, हाम्रो शुभकामना त्यही हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु राज उप्रेती। उहाँ पिएचडी हुनुहुन्छ र द्वन्द्वविद, द्वन्द्व व्यवस्थापनमा उहाँले पिएचडी गर्नुभएको हो। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।